जिज्ञासाका क्रममा आएछन्, त्यो एकदम राम्रो छ, समेटिने भयो एकैचोटि। अहिले जुन अहिलेको आजको इस्यु छ त्यसमा चाहिँ सञ्चालक को हो, मिडिया सञ्चालक को हो, सम्पादक को हो, सम्पादकको परिधि कति हो र मिडिया सञ्चालकको परिधि कति हो, पत्रकार आफू कुन सीमामा बस्ने हो, पत्रकार हाम्रो आफ्नो सीमामा बसेको छ कि छैन त्यो छुट्याउन पर्ने बेला भएको छ। यस्तो हुँदैन थियो। 15 वर्ष अगाडि मात्रै सोच्नुहोस् त, 15 वर्ष अगाडि कुनै पनि एउटा राम्रो भनिएको चाहिँ समाचार पक्षमा सम्पादक र मिडिया सञ्चालक बिचको सीमा उनीहरूले कसरी काम गर्थे भन्ने हेर्नुभयो भने त्यो मिडिया त्यसै चुलिन पुगेको हुँदैन थियो। अहिले किन एकाएक सबैतिर एउटा प्रश्न उठेको छ भने एकातिर सूचना प्रविधिको विकासले चाहिँ सोसियल मिडियाको विकासले गर्दाखेरि त्यता अर्को थ्रेट छ, अर्को चाहिँ हामी आफैले पनि आफ्नो धर्म निर्वाह गरिरहेका छैनौँ कि हामी आफैले हस्तक्षेप गरिरहेका छौँ। अहिले जिज्ञासा आयो नि, हामी आफैले आफ्नो धर्म छोड्दै गयौँ भने कसले बचाउँछ? यो समस्याको हल कसले गर्छ? प्रेस काउन्सिलले कराएर मात्रै हुने हो, तपाईँ हामी छलफल गरेर मात्रै हुने होइन नि। पहिलो कुरो त हामी आफै आचार संहिताभित्र बस्नुपर्छ। पहिलो कुरो हामी आफै चाहिँ सम्पादक, मिडिया सञ्चालक र पत्रकारको सीमाभित्र रहेर बस्नुपर्छ भन्छु म, जुन अहिले कम देखिएको छ। सम्पादकहरूलाई खास गरी मूल प्रवाहका मिडिया भनेका सम्पादकहरूलाई आफ्नो सीमामा बस्न सके काम गर्ने, नसके छोड्दा भइगयो नि, किन झुनिरहनु पर्यो? सम्पादकको परिभाषाभित्र तोकिएका काम गर्न नसकेपछि त सम्पादक हुँदैन, त्यो त मिडियामा ओनरको सहयोगी हुन्छ। त्यस कारणले यसमा प्रश्न उठेको छ, चौतर्फी प्रश्न उठेको छ। त्यो हल सम्पादकले, खास गरी सम्पादकहरूले खोज्नुपर्छ। अनि मिडिया सञ्चालकहरूले नि अतिरिक्त भूमिका खोज्नु भएन के सम्पादकहरूको। तपाईँहरूले सल्लाहकार राखे भयो नि, मिडिया सञ्चालकहरूले अतिरिक्त काम गर्नुपर्ने सल्लाहकार राख्नु, छुट्टै पैसा दिनुहोस्, व्यवस्थापन सल्लाहकार राख्नुहोस्। व्यवस्थापन सल्लाहकार राख्नु, सम्पादकले किन टाउको दुखाइ, किन टाउको दुखाउनु परेको? तपाईँको मिडिया उद्योग कमजोर भइरहेछ, तपाईँको मिडिया अधोगतितिर गइरहेछ भने त्यो सम्पादकलाई किन त त्यो गर्नु नहुने काम गर भनेर अल्झाइराखेको बेकारमा। त्यस कारणले मिडिया सञ्चालकहरूले पनि त्यतातिर ध्यान दिनुपर्ने बेला भइसकेको छ। के गर्ने त भन्दाखेरि अहिले पैसा कमाउनको लागि मिडिया खोल्ने जुन प्रवृत्ति छ, कतिपयले त कमाएको पनि होला, तर मिडिया चलाउँदैमा पैसा भत्ता कमाइहालिँदैन। त्यसै पनि मिडिया उद्योग नाफामुखी र पैसा कमाउनको लागि खोलिने होइन, त्यसका अरू नै चाहिँ उद्योग, अरू नै उद्देश्यहरू छन्। डाक्टर कुन्दन लगायत अरू डाक्टरहरूले विशाल भन्न सक्नुहुन्छ यो विषयमा, मिडिया उद्योग किन, पत्रकारिता किन भन्ने विषयमा। तर अब अहिले मिडिया उद्योग आफ्नो सञ्चार माध्यम बचाउनको लागि, खास गरी मूल प्रवाहको मिडियाले बचाउनको लागि जे गर्नुपर्ने हो त्यो चाहिँ गरेको छैन जस्तो लाग्छ मलाई। जस्तो त्यही अनुसारको अहिले आजको दिनमा, आजको बेला कस्तो खालको बिजनेस प्लान चाहिने हो, होइन, स्ट्राटेजी के बनाउनु पर्ने हो। अहिले तपाईँले चाहिँ एकैछिनमा सूचना चाहिँ चाहिएको छ जनतालाई, अडियन्सलाई। तर अहिले अब चाहिँ मानव कुनै एउटा प्रिन्ट मिडियाकै उदाहरण ल्याउँ, त्यो प्रिन्ट मिडियामा आएका समाचार, त्यो प्रिन्ट मिडियामा आएको विज्ञापन मासमा जान सकेन र तत्काल जान सकेन भने अनि ओह्रालो लागेन। 20 वर्ष अगाडिको मिडिया प्लान बनाएर 20 वर्ष अगाडि नाफा खाइरहेथेँ, यति कमाइरहेथ्यौँ भनेर मिडिया उद्योगहरूले अहिले पनि त्यही अनुसार राम्रो सम्पादक खोजौँला, राम्रो पत्रकार खोजेर मात्रै अनि लगाउँ त काम फेरि त्यही नै हो, जति राम्रो खोजे पनि। तर त्यसरी मिडियाको व्यवस्थापकीय प्लान सच्याएर अहिलेको यो आधुनिक युगलाई सुहाउने, होइन, प्रविधि मैत्री बनाउनको बनाएर अगाडि बढ्ने हो भने चाहिँ मैले त्यति धेरै सङ्कट देखाएको छैन। मूल प्रवाहको मिडियाले त्यति धेरै सङ्कट गरे बच्नको लागि आफू पहिला जागरुक हुनु पऱ्यो नि त, होइन। विज्ञापन तपाईँ पत्रिकामा मात्रै नभएर त्यो कुनै तपाईँको चाहिँ डिजिटल प्लेटफर्ममा पनि पुर्याउन सकिन्छ कि, बाहिरतिरको प्र्याक्टिस पनि हेरे हुन्छ नि। धेरै खालका उपायहरू आइरहेका छन्। अप्सनमा जान पऱ्यो कि यहाँ अहिले धेरै अप्सन छ, अप्सनमा गएको देखिँदैन। कतिपय पत्रिका किन्दैनन्, त्यहाँ बाहिर जाँदैन भनेर छापिँदैन कि। त्यसले त झन् कमजोर आफैले बनाउँछ नि। पुर्याउनु पऱ्यो, घर दैलो दैलोमा पुर्याउनु पऱ्यो, होइन, मान्छेलाई पढाउनु पऱ्यो, त्यही खालको कन्टेन्ट दिनु पऱ्यो। विषयवस्तुको कुरो त यावत छ, यहाँ लामो हुन्छ, कस्तो खालको मिडिया कन्टेन्ट दिने भन्ने कुरो आफ्नो ठाउँमा छ। तर हेर्नुहोस् त, पहिला पहिला बिक्री वितरण कति हुन्थ्यो, हामी आफैले छाप्नै छोड्यौँ त्यति, अनि पुर्याउनको लागि कष्ट पनि गर्न छोड्यौँ, पुर्याइरहौँ न, होइन। तपाईँ मोबाइल मार्फत पनि पुर्याउँ, चाहिँ हार्ड कपी पनि पुर्याउँ।
त्यसपछि त पढ्न बाध्य हुन्छ नि। त्यस कारणले यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। सम्पादक र पत्रकारले आफ्नो सीमामा बस्नुपर्छ। अर्को चाहिँ आन्तरिक आचार संहिता एकदमै जरुरी छ है। अब स्वनियमनै भनौँ न, स्वनियमनमा हामी एकदमै कमजोर छौँ। हामीले भनिरहन पर्ने हो र पत्रकार आफै विशिष्ट पेसा हो नि, होइन? सञ्चार माध्यम भनेको आफ्नै अरूलाई बाटो देखाउने माध्यम हो, तर हामी अरूले भन्न नपरोस् क्या, कसैले पनि भन्न नपरोस् आचार संहिताका कुराहरू। त्यस कारणले आन्तरिक आचार संहिता अहिले कसले प्रसङ्ग पनि ल्याउनु भयो एकजना वक्ताले, आन्तरिक आचार संहिताको प्र्याक्टिस खास गरी मूल प्रवाहका सञ्चार माध्यमले सुरु गरौँ न। एकचोटि कान्तिपुरमा सुरु हुन हुन लागेको थियो, खासै व्यवहारमा आएको होइन, कान्तिपुरमा सुरु हुन हुन लागेको थियो, त्यसको त्यो बनाउने कमिटीमा म पनि थिएँ, तर त्यो खास त्यो कार्यान्वयन भएको होइन, कार्यान्वयन चाहिँ भएको थिएन। त्यस कारणले हामी आफैले इन हाउस आचार संहिता के गर्न हुने, के गर्न नहुने, साथीभाइहरूसँग व्यवहार कस्तो हुने, समाचारलाई कतिसम्म चाहिँ होइन, कति चाहिँ कुन सीमामा बसेर लेख्ने, कुनै विवाद आइहाले के गर्ने भन्ने विषयमा आन्तरिक आचार संहिता स्वनियमनको पनि स्वनियमन गर्नु जरुरी छ। त्यो भयो भने अहिलेका समस्याहरू अलिक कम हुँदै जान्छन्। त्यसपछि डिलिटको विषयमा पनि अलिकति साथीहरूले जिज्ञासा राख्नुहुन्छ, त्यसमा पनि अलिकति भनौँ। हामीले गर्ने आचार संहिता अनुगमनको हेराइ, आचार संहिताका जुन व्यवस्था छ त्यसको कार्यान्वयन पत्र पत्रिका, टेलिभिजन या मूलधारका पुराना परम्परागत भनेको मिडियालाई गर्ने अनुगमन र अहिले सोसियल साइट प्रयोग भएका, सोसियल प्लेटफर्म प्रयोग भई एकैचोटि मासमा ड्यामेज हुने गरी जाने अहिलेको जुन प्रवृत्ति छ त्यो एउटै ढाँचाबाट अब अनुगमन गर्न थाल्यो भने प्रभावकारी हुँदैन। त्यो हिसाबले कतिपय सन्दर्भमा प्रेस काउन्सिलले फरक ढङ्गले होइन आफ्नो कानुन, सीमा र निर्देशिका मापदण्डलाई टेकेर तत्काल निर्णय गर्नुपर्ने हुन्छ। त्यो आधारमा कतिपय कुरो जुन सुन्दा पनि अलिकति हाँसो उठ्दो कुरो क्या, आफैले यो चाहिँ गलतै रहेछ, खसिएछ होइन, फलानुले दिएको यसले दिएको भनेर भनेको छ भने त्यस्तो कन्टेन्ट आएको बेलामा पनि 3 दिन अदालती प्रक्रिया जस्तो क्या, 3 दिन 7 दिन बाटोको म्याद दिँदै अनि यसो गर उसो गर्नु भन्नु चाहिँ पुरानै सोचाइ हो। त्यो गलत छ भने होइन र एकैचोटि मासमा ड्यामेज गर्दैछ, त्यसले चाहिँ अपूरणीय क्षति भन्छ नि, अपूरणीय क्षति पुग्दैछ भने त्यो नियमनकारी निकायले त्यो हेर्न आवश्यक निर्णय गर्न सक्छ, त्यो लेखेकै छ, आवश्यक निर्णय निर्देशन गर्न सक्छ भनेर त्यो पनि त्यही क्रममा भएको। पछि अदालततिर गयो, अहिले अदालतमा विचाराधीन कुरा भएको हुनाले मैले विचाराधीन विषयमा धेरै विषय बोल्ने धेरै राखिनँ यो विषयमा चाहिँ। विज्ञानजीले एउटा प्रसङ्ग उठाउनु भएको थियो, त्यो अहिले मिडियाको इथिक्स र जर्नलिस्टिक इथिक्स विषयमा चाहिँ हामी चाहिँ अलिक बढी पत्रकारिताको इथिक्समा अलिकति केन्द्रित हुनु पर्ला। किनभने सोसियल मिडिया एक त सबै सोसियल मिडिया तपाईँ हाम्रो बहसको विषयभित्र मात्रै पर्दैनन्। सामाजिक सञ्जाल त राज्यको चासोको विषय हो, मैले अहिले सुरुमा बोल्दाखेरि पनि कुरा गरेँ। सामाजिक सञ्जाललाई कसरी नियमन गर्ने, सामाजिक सञ्जाललाई कसरी राष्ट्रहितको पक्षमा उपयोग गर्ने, कसरी सामाजिक सञ्जाललाई चाहिँ अवसरको रूपमा लिएर राम्रो तरिकाले चलाउन सिकाउने, जनतालाई सचेतना जगाउने भन्ने कुरो राज्यको विषय पनि हो, मूल विषय राज्यकै हो। त्यस कारणले सामाजिक सञ्जाल मार्फत चलेका मिडियाका विषयमा चाहिँ हामीले अलिक बढी छलफल गर्नुपर्छ। त्यस कारणले त्यस्तो खालको त्यसलाई व्यवस्थापन गर्न पनि सरकारले विधेयक ल्याइराखेको छ भन्ने अब हामीले समाचारहरूमा पढेको हो। र अरू विषयमा चाहिँ एउटा आचार संहिताको हाम्रो आचार संहितामा पनि केही हेरफेर चाहिँ गर्नुपर्छ नै होइन। कतिपय सर्वोच्चका फैसला, अदालती फैसलाहरूले हामीलाई गाइडलाइन पनि दिएको छ, त्यो आधारमा हामीले कतिपय मापदण्ड कार्यविधिहरू पनि बनाएका छौँ, त्यसैमा टेकेर हामीले काम पनि गर्दै आएका छौँ। त्यो विषयमा मैले यति नै भने। त्यसपछि एकजना सहभागीले सोध्नु भएको छ, यो कुरो आयो पत्रकार महासङ्घको प्रसङ्ग छ, महासङ्घको विषयमा मैले धेरै कुरो बोल्नु भएन, तर बेसिक कुराहरू के हो भने हामीले सक्रिय पत्रकारिता र सक्रिय राजनीतिलाई एउटै चालमा एउटै तरिकाले अगाडि बढाउन खोज्यो भने हुँदैन। त्यो पत्रकारिताभित्र विकृति नै हुन्छ, त्यो चाहिँ छोड्नै पर्छ। सक्रिय राजनीति गर्नेहरू कति उदाहरण छ, सक्रिय राजनीति गर्ने पत्रकारिता छोडेका साथीहरू पनि छन्, छोड्नुपर्छ। र सक्रिय पत्रकारिता गर्नको लागि राजनीतिमा पनि त्यत्तिकै सक्रिय गर्छु भन्यो भने त्यो आचार संहिताको उल्लङ्घनै हो। त्यो यसमा कुनै अप्ठ्यारो मानिरहनु पर्दैन। अहिले हाम्रो चाहिँ सङ्ख्यात्मक रूपमा बढी पत्रकार भए, तर ती पत्रकारलाई भनिन्छ नि पत्रकारिता बाहेक अरू सबै काम गर्ने कि पत्रकारिता बाहेक अरू सबै काम गर्ने पत्रकारको सङ्ख्या चाहिँ नथुपारौँ, नजोडौँ। यस्तो विषयमा छलफल पनि धेरै त्यो धेरै गम्भीर भइरहन पर्दैन क्या, ती पत्रकारै होइन। जसले पत्रकारितै गरेको छैन, पत्रकारिता पढ्नु परेको छैन, अध्ययन छैन, अनुभव छैन, होइन, एउटा समाचार लेख्नु छैन, कुनै बाइलाइन देखिँदैन भने त्यस्तोलाई सदस्यता दिने कष्ट पनि नगरौँ। शुद्धिकरण, साँच्चीकै शुद्धिकरण चाहिँ त्यो अर्थमा हुन्छ। यति भन्न हामीले कुनै हिचकिचाहट मानिरहनु पर्दैन। जहाँसम्म अर्को एउटा प्रश्न पनि छ पोलिटिकल नियुक्तिको कुरा। पोलिटिकल नियुक्तिको मापन व्यक्ति त्यहाँ गएर राजनीति गरेछ कि संस्था सुधार्नको लागि काम गरेछ भनेर हेरौँ। आस्था तपाईँ हाम्रो सबैको हुन्छ, आस्थाको दुरुपयोग गर्नु भएन। म यति मात्रै भन्छु। धन्यवाद।